सबैलाई सबै थाहा छ, कसैलाई केही थाहा छैन। यही नै त दुनियाँ हो। यसरी नै दुनियाँ चलिरहेको छ। एकातिर चुनावको लहर चलिरहेको छ, अर्कोतिर युद्ध चलिरहेको छ। सबैलाई सन्तुलनमा कसरी लैजान सकिन्छ भन्ने दिमागहरू पनि अर्कोतिर चलिरहेको छ। नेपालमा हुन लागिरहेको चुनावको संघारमा खाडी मुलुकमा द्वन्द्व चर्किनुलाई नेपालको अर्थतन्त्र र जनजीवनसँग प्रत्यक्ष जोडिएको एउटा गम्भीर सङ्कटका रूपमा लिन थालिएको छ। नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिने रेमिट्यान्सको ठूलो हिस्सा खाडी मुलुकबाटै आउने भएकोले त्यहाँको अस्थिरताले नेपालको विदेशी मुद्रा सञ्चित र वित्तीय सन्तुलनमा सीधा धक्का पुर्याउँछ भन्न थालिएको छ। खाडीको द्वन्द्वले रेमिट्यान्स प्रवाहमा अवरोध सिर्जना गर्दा नेपालको समग्र अर्थतन्त्रमा मन्दी आउन सक्छ। यसका साथै खाडी क्षेत्र विश्वको प्रमुख ऊर्जाको आपूर्ति केन्द्र भएकाले त्यहाँको तनावले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गराउन सक्छ, जसको प्रत्यक्ष असर नेपालमा ढुवानी खर्च र दैनिक उपभोग्य वस्तुको महँगीमा देखिन सक्छ। चुनावको मुखमा बढ्ने यस्तो महँगीले आम मतदाताको दैनिक जीवन कष्टकर बनाउँदै सरकार र राजनीतिक दलहरूप्रति जनआक्रोश बढ्न सक्छ, जसले निर्वाचनको वातावरणलाई नै प्रभावित पार्ने जोखिम रहन सक्छ। अर्कोतर्फ लाखौं नेपाली श्रमिकहरू खाडीमा कार्यरत रहेकाले उनीहरूको सुरक्षा र उद्धारको विषय सरकारका लागि प्रमुख टाउको दुखाइ बन्न सक्छ भने विपक्षी दलहरूले यसलाई सरकारको वैदेशिक रोजगारीमाथिको परनिर्भरताको परिणाम भन्दै कडा आलोचना गर्ने अवसर पाउँछन्। सङ्कटका कारण ठूलो सङ्ख्यामा नेपालीहरू स्वदेश फर्कनुपर्ने अवस्था आएमा उनीहरूको पुनर्स्थापना र रोजगारीको सुनिश्चितता चुनावी घोषणापत्रका मुख्य मुद्दा बनेका छन् कि छैनन् भन्ने विषय महत्त्वपूर्ण हुन सक्छ। यसले मतदाताको मनोविज्ञानमा पनि गम्भीर असर पार्छ। सरकारको कूटनीतिक क्षमता र उद्धार तत्परतालाई हेरेर आफ्नो मतदानको निर्णय लिन सक्छन्। यसरी खाडीको द्वन्द्व नेपालका लागि यो चुनावको समयमा राष्ट्रिय सुरक्षा, आर्थिक व्यवस्थापन र राजनीतिक मुद्दालाई नै पुनर्परिभाषित गर्ने एउटा संवेदनशील कारक बन्न सक्छ। अहिलेलाई यति नै। हामी भेट्छौँ अर्को सामग्रीसहित।